चेन अफ कमान्ड बुझेको छैन उसको लागि भनिने कुरा। जसले पोलिटिक्स बुझेको छ, संविधान बुझेको छ, सरकार बुझेको छ, सत्ता बुझेको छ, संसारभरिको प्रचलनहरू बुझेको छ, प्रणाली बुझेको छ, उसको लागि चाहिँ यो हास्यास्पद कुरा हो। तपाईँ ब्याङ्क डुब्यो भने ब्याङ्कको सिइओले जिम्मा लिन्छ कि म्यानेजरले जिम्मा लिन्छ? कुनै पनि इन्स्टिट्युसनको कुनै पनि ओह्रालो यात्रा भयो भने त्यसको नैतिक जिम्मेवारी उसले भन्ला कि मैले घोटाला गरेको हो र मेरो ब्याङ्कको म्यानेजरले गरेको, उसलाई दोष देऊ न भनेर एउटा ब्याङ्कको अथवा कुनै एउटा इन्स्टिट्युसनको प्रमुख उम्किन पाउँछ? नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। अब त्यस्तो कुरा मान्छेले यो कुरा भन्नुपर्छ कि यो कुरा साँचो उहाँले गरेको होइन, उहाँले होइन। तर देशको संविधानले के भन्छ भने देशको कार्यकारी प्रमुख, हेड अफ the executive भनेको प्राइम मिनिस्टर, त्यो प्राइम मिनिस्टरको कुर्सीले भन्नुपर्छ। हामीले केपी ओलीको जवाब खोजेको होइन नि, उहाँप्रति व्यक्तिगत हिसाबले हाम्रो सम्मान छ, उहाँलाई धेरै भन्नु पनि हामीलाई छैन। तर के भने त्यो समयमा प्रधानमन्त्रीको कुर्सीले जवाब दिनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा को थियो? एबिसिडी जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम विनाशको। त्यो उहाँ मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही र सुन्नु न, आजको चुनावमा
अनि त्यहाँ आगो लगाउन, सुन्नु न, त्यहाँ आगो लगाउन जाँदाखेरि जुन किसिमका भिडियोहरू सार्वजनिक भएका छन् नि, तमाम पार्टीका नेता कार्यकर्ताहरू जसरी देखिएका छन् तिनको जिम्मेवारी चाहिँ हुँदैन कि के हुन्छ?
होइन, त्यो पनि छ,
जस्तै नेकपा तत्काल अब नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँहरूको, नेकपा माओवादीकै कार्यकर्ताहरू खुल्लम खुल्ला जलाउन हिँडेको, रासोपाका कार्यकर्ताहरू झन्डा ओढेर देश डढाउन हिँडेको प्रश्न देखिया छ नि त।
एकदम लिनुपर्छ, लिनुपर्छ,
त्यसको जिम्मेवारी चाहिँ लिने कि म तपाईँले उठाउनु भएको प्रश्नको नैतिक जिम्मेवारी चाहिँ म अहिले केपी ओलीलाई प्रश्न गर्ने छु।
लिनुपर्छ। अब तपाईँले भन्नुभयो जस्तो सबै पार्टीको जो जो संलग्न छन् त्यो म संलग्न छु भने मेरो पनि छानबिन हुनुपर्छ, मलाई पनि दण्डित हुनुपर्छ।
भनेपछि तपाईँहरू पनि जिम्मेवारी लिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ, जो पनि तयार हुनुपर्छ। हाम्रो पार्टीको नेतृत्वले पनि, म एउटा कुरा मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्वले पनि र हामीले पनि त्यो भनेका छौँ।
ओके, म तपाईँलाई एक